ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ।
हामीहरू सबैले सपना देखिरहेका हुन्छौँ। निदाएको अवस्थामा देखिने सपनाका धेरै कारणहरू हुन्छन्। वैज्ञानिक हिसाबमा डर, आसक्ति र शारीरिक र मानसिक रूपमा ज्यादा थकानले पनि सपना देख्ने गरिन्छ र यिनीहरूको कुनै विशेष अर्थ भने हुँदैन। तर यी कारण बाहेक स्वतःस्फूर्त रूपमा पनि सपनाहरू देखिन्छन्, जसलाई ज्योतिषीय आधारमा भूत र भविष्यको घटना या आइपर्ने अवस्थाको संकेतको रूपमा हेरिन्छ। आजको यस भिडियोमा स्वतःस्फूर्त रूपमा देखिने सर्पसँग सम्बन्धित सपनाले के के संकेत गर्दछ भन्ने कुरा बताउने छु। आउनुहोस् सुरु गरौँ। सपनामा सर्पलाई मारेको या समातेको देखेमा धन प्राप्ति हुन सक्छ, शत्रुहरू पराजित हुन सक्छन्। सर्पलाई देखेर डराएको सपना देखेमा नजिकको मित्र या आफन्तबाट विश्वासघात हुन सक्छ। सपनामा सर्प र नेउरी मुसाको लडाईँ देखेमा कानुनी समस्या आउन सक्छ। सपनामा सर्पको दाँत देखेमा नजिकको आफन्तबाट हानि हुन सक्छ। सपनामा सर्पले टोकेको देखेमा नजिकको समयमा स्वास्थ्य समस्या आउन सक्छ। सपनामा आफ्नो फण उठाएर बसेको सर्प देखेमा खर्च बढ्न सक्छ। सपनामा रुखमा झुन्डेको सर्प देखेमा धन, प्रेमी या सन्तान लाभ हुन सक्छ। सपनामा सर्पले दुध पिएको देखेमा धार्मिक कार्यमा सहभागी हुन सकिन्छ। सपनामा दुई सर्प बटारिएको देखेमा दाम्पत्य जीवन या प्रेममा सुधार आउन सक्छ। सपनामा मरेको सर्प देखेमा पारिवारिक समस्या या मानसिक चिन्ता बढ्न सक्छ। सपनामा सेतो सर्प देखेमा घरमा खुसियाली छाउनेछ। सपनामा कालो नाग देखेमा मान सम्मान बढ्ने अवसर आउँछ। सपनामा रातो नाग देखेमा चलिरहेको कामकाजमा बदलाव या परिवर्तन ल्याउनु पर्ने संकेत हो। सपनामा पहेँलो नाग देखेमा लामो दूरीको या वैदेशिक रूपमा यात्रा हुन सक्ने संकेत हो। सपनामा हरियो रङको नाग देखेमा जागिरको अवसर आउन सक्ने संकेत हो। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।